हाम्रा शत्रुहरू, हामीलाई मन नपराउने मान्छेहरू हैन, हाम्रै परिवारभित्र पनि हुन सक्छ। यो कलियुग हो। ताली बजाऊ साथी हो भन्दा ताली बजाइहाल्छ। एमाले गर्यो भने विरोध गर्नुपर्छ, मेरो पार्टीले गर्यो भने मात्रै भन्नुपर्छ भन्ने होइन। त्यो इन्डिकेटर्स हेर्नुपर्छ क्या। भन्न यहाँ म के चाहन्छु भने यो सामाजिक सञ्जालमा हाम्रो श्रम संस्कृतिलाई गाली गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। उहाँहरू राजनीतिक हिसाबबाट अभिप्रेरित हुनुहुन्छ, कोही परिचालित हुनुहुन्छ, कोही त्यो गाली गरे बापतै उहाँहरूलाई पैसा प्राप्त हुने खालको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले मान्छेले गाली गरिराखेको देख्छु। मेरो अनुरोध चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई, श्रम संस्कृतिमा विश्वास आस्था राख्नुहुनेहरूलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने हामीलाई जति गाली गरे पनि हामीले गाली नगरौँ है, हामीले गाली नगरौँ। अरूले जाँड खाने भन्छन्, त्यसको बदलामा हामीले चिनी खाने भनिदियो भने त्यो राम्रो सुनिँदैन, राम्रो देखिँदैन र त्यसमा हामी इन्गेज हुने पनि होइन। मैले बारम्बार भनिरहेको छु, हामी मौरी को तपाईँको चाहिँ जीवन जिउनुपर्छ, झिँगाको जीवन जिउनु हुँदैन। झिँगा जहिले पनि फोहोरमा बस्छ र फोहोरदेखि फोहोरमै जान्छ। त्यो झिँगा होइन फोहोरदेखि फोहोरमै जान्छ भने मौरी चाहिँ फुलदेखि फुल, मौरीको हरेक उडान, हरेक उसको चाहिँ तपाईँको होइन यात्रा भनेको चाहिँ फुल, सुगन्धित फुल र त्यहाँनिर चाहिँ तपाईँको होइन सुगन्धित फुल, स्वादिष्ट तपाईँको चाहिँ के अरे मिठो रस है, खुदो, मह, यी कुराहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि मौरीको जीवन हो। त्यसो भएको कारणले गर्दाखेरि हामी मौरी जस्तो बन्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, हामी विष जस्तो बन्नु हुँदैन, अमृत जस्तो बन्नुपर्छ होइन। संसारमा विषको सागर होला, तर हामी अमृतको थोपा बन्नुपर्छ। यदि हामी मौरी जस्तो बन्ने, हामी होइन अमृत जस्तो बन्ने, हामी कमिला जस्तो मिलेर काम गर्ने यदि हो भने हामी यो गाली गलौज गर्नेतर्फ हामी मोडिनु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु। र तपाईँहरू यदि मेरो समर्थक हुनुहुन्छ भने हामीले गाली गरौँ न, थुप्रै गाली गरौँ, केही हुँदैन। भगवान बुद्धलाई पनि गाली गरेकै हो होइन यो समाजमा। ए तँ जोगी हाम्रो केटाकेटी भुलाउँछस्, बिगार्छस् भनेर चाहिँ त्यहाँबाट त्यो उपदेश दिँदाखेरि लात्ताले हान्ने, थुक्ने, गाउँ निकाला गरिने खालको घटनाहरू घटेको कुरा हामी बिर्सँदैनौँ। त्यसो भएको कारणले जब हामी ज्ञानका कुरा गर्छौँ, जब हामी होइन सकारात्मक परिवर्तनका कुराहरू गर्छौँ, जब हामी सत्कर्मका कुराहरू गर्छौँ, हाम्रा शत्रुहरू, हामीलाई मन नपराउने मान्छेहरू होइन हाम्रै परिवारभित्र पनि हुन सक्छन्। यो मैले भन्ने गरेको कुरा के छ भने यो कलियुग हो। कलियुगमा साँचो कुरा गर्ने मान्छेलाई दुत्कारिन्छ होइन, उसलाई चाहिँ बहिष्कार गरिन्छ। त्यसो हुँदा हामीले जुन गरिराख्नु खोजेको छ देश बचाउने र बनाउने कर्म, श्रमबाट मात्रै देश बन्ने बच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि जुन कर्म हामीले गरिरहेका छौँ, यो कर्म गर्दाखेरि यसको धेरै कुराहरू हामीले चाहिँ सहनुपर्छ। जस्तै दार्चुलामा हामीले पुल बनाउनु गयौँ, त्यहाँनिर हामीलाई होइन ल गर, राम्रो गर भन्ने मान्छेहरू थोरै थिए, सहयोग गर्ने मान्छेहरू थोरै थिए। तर ए यो कामै लागेन, यो यस्तो उस्तो, यो यहाँ त्यहाँ भनेर गाली गर्ने मान्छे सङ्ख्यात्मक हिसाबमा धेरै थिए। त्यसो हुँदा हामी विचलित हुनु हुँदैन। हामी अविचलित रूपमा हामीले चाहिँ के अरे हाम्रो कर्मलाई निरन्तरता दियौँ। अनेक बाधा व्यवधान थिए त्यहाँनिर होइन, ती सम्पूर्ण बाधा व्यवधानलाई चाहिँ नि बुद्धिमत्ताका साथ त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढ्यौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, त्यहाँ अगुवाई गर्नेदेखि लिएर होइन एसिस्ट गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो यसरी हामीले यो देशलाई बनाउनु छ। त्यस्ता मान्छे जसले हामीलाई गाली गरिरहेछन्, ती गाली गरिरहेका मान्छेहरू यो देश नबनोस् भन्ने होइन मनसायमा छन्, यो देश नबचोस् भन्ने मनसायमा पनि छन्। यो देश बचाउनै हुँदैन, यो त तपाईँको चाहिँ टुक्रा गरेर कता के गरी पठाउनुपर्छ भन्नेहरू पनि छन् होइन। यो हाम्रो कहिले पनि उपनिवेश नभएको देशलाई चाहिँ विदेशी हालिमुहाली गराउनुपर्छ भन्ने हिसाबबाट पनि मान्छेहरू लागेका छन्। कतिलाई राम्रोसँग थाहा छ होइन, पैसा पाएर उनीहरू चाहिँ त्यो षड्यन्त्रमा एउटै हिस्सा लिएर बसेका छन् भने त्यस्ता मान्छेले मत निर्माण गरेर अरू धेरै मान्छेहरू जसलाई चाहिँ केही पनि प्राप्त छैन तथापि होइन हर्क साम्पाङले गरेको अभियान नराम्रो भन्नुपर्छ, किनभने यो अभियानले देश बच्छ, यो देश बच्छ होइन। त्यसले गर्दाखेरि त्यसो भयो भने हाम्रो राजनीतिक दोकान बन्द हुन्छ, हाम्रो विभिन्न खालका चाहिँ भ्रष्टाचारजन्य होइन तपाईँको चाहिँ आम्दानीको स्रोतहरू बन्द हुन्छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ विरोध गर्नै पर्छ भनेर चाहिँ मान्छेले तपाईँको विरोध गरिरहेको हुन सक्छ है, र त्यही पनि हो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूले हामीलाई गाली गर्छन्, श्राप गर्छन् है, तपाईँ यस्तो उस्तो होइन भन्छन्। हामीले वापसमा उनीहरूलाई राम्रो तरिकाले धन्यवाद दिँदै, गालीको बदलामा पनि धन्यवाद दिँदै हामीले उनीहरूलाई चाहिँ नै तर्क चाहिँ गर्नुपर्छ। फेरि तर्क पनि नगर्ने भन्ने चाहिँ चिज होइन, हामीले तर्क गर्नुपर्छ होइन। उनीहरूले तपाईँको चाहिँ नि नराम्रो तरिकाले गाली गरेर हामीलाई होच्याउन खोजिरहेको हुन्छ भने हामीले चाहिँ उहाँहरूलाई के भन्नुपर्छ भन्दाखेरि तँ पनि यस्तो हो भनेर होइन तपाईँको चाहिँ जवाफ दिनुभन्दा धन्यवाद, तपाईँले यस्तो भन्नुभयो होइन, तपाईँले यस्तो भन्नुभयो र त्यसको कारण चाहिँ के होला यसो बताइदिनुहोस् न भन्ने हिसाबबाट हामीले चाहिँ रियाक्ट गर्नुपर्छ। रियाक्ट गर्दै नगर्ने भन्ने पनि होइन, होइन, भर्सक त इग्नोर गर्दा राम्रो हुन्छ होइन। विभिन्न खालका टीका टिप्पणीहरू उहाँहरूले गरिराख्नुहुन्छ, झुटो अफवाहहरू फैलाइरहँदाखेरि चाहिँ हामीले चाहिँ तर्कले साँचो कुरा हो भन्नुपर्छ फेरि, नत्र भने समाज दिग्भ्रमित हुन्छन् होइन। अहिले त भ्रमको तपाईँको चाहिँ के जमाना छ, असत्यको जमाना छ। मैले अघि भनिहालेँ यो कलियुग हो, यहाँ साँचो कुरा गर्दाखेरि एक्लो भइन्छ, झुटो कुरा गर्दाखेरि होइन साथीभाइ थुप्रै हुन्छन्, तर ती साथीभाइ आजीवनको साथीभाइ होइन, स्थायी होइनन्। ती चाहिँ तपाईँका चाहिँ नि अस्थायी होइन, स्वार्थ प्रेरित, एउटा स्वार्थ लिएर चाहिँ हामी कहाँ आउने मान्छेहरू हुन्छन्। त्यसको कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी सारा कुरालाई हामीले बुझ्नु जरुरी छ र बुझेर त्यही अनुसार चाहिँ हाम्रो बोली व्यवहार चाहिँ के अरे हुनु जरुरी छ। हामी सकारात्मक सोचौँ, सकारात्मक बोलौँ, सत्कर्म सकारात्मक कर्म गरौँ र त्यसले चाहिँ हाम्रो सत् जीवन होइन, साँचो जीवनको सुरुवात हुन्छ। यदि त्यो गरिएन भने हाम्रो देश कहिले पनि उठ्न नसक्ने गरी होइन, यो जुन भाँसिन लागेको देश कहिले पनि माथि आउने छैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, हामीलाई गाली गरून्, के के गर्छन् गरून्, हामी आफ्नो काम छोड्नु हुँदैन। हाम्रो सङ्गठन विस्तार गरि नै रहनुपर्छ, हामी व्यापक रूपमा श्रम अभियानमा जुटि नै रहनुपर्छ। जे जे गर्दैछौँ त्यसलाई चाहिँ अझै धेरै होइन व्यापक रूपमा र बृहत रूपमा अगाडि बढाउनुपर्छ। यिनै कुराहरू राख्न चाहन्छु। तपाईँहरूले गरिराख्नु भएको पूर्वदेखि पश्चिमसम्म गरिराख्नु भएको होइन देशका लागि श्रमदानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक माया सम्झना छ। हामी सबै मिलेर यो देशलाई विश्वको नम्बर 1 देश बनाउनु पर्छ र त्यो कसम र सङ्कल्पका साथ हामी सबै अगाडि बढौँ।
अस्तितिर त हजुरले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, जस्तो प्रचण्ड र ओली मिल्दा अचम्म नमान्ने जनताले बालेन शाह र हर्क साम्पाङ म मिले भने के अचम्म मान्लान् त भनेर लेख्नु भएको थियो। त्यसको अर्थ के हो? तपाईँले भन्न खोज्नु भएको बालेन र मेरो मिल्न खोजिरहेको छ है भन्न खोज्नु भएको कि के हो?
होइन, यस्तो छ, त्यस्तो भन्दा पनि तपाईँको चाहिँ के अरे मान्छेले अब झगडा गराउन खोज्ने, मिलाउन खोज्ने, तोड्न खोज्ने पनि हुन्छन् कोही। धेरै जस्तो चाहिँ समाजमा फोड्न खोज्ने नै हुन्छन्, बिगार्न खोज्ने हुन्छ कि जोड्न खोज्ने पनि हुन्छन् केही। ती मान्छेहरूले पनि तपाईँको चाहिँ के अरे सोचिरहेका छन् होला। राजनीति भनेको निष्ठामा गर्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन, तर स्वार्थको लागि गर्छन् मान्छेले। आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो स्वार्थ बचाउनका लागि राजनीति गर्ने मान्छेहरू चाहिँ मिल्छन् कि क्षणभरमा, अनि स्वार्थ बाजिँदाखेरि फेरि क्षणभरमा फुट्छन् पनि होइन।
हो, स्वार्थको लागि मिल्ने।
एकै दिनमा पार्टी फुट्यो अरे भन्ने हुन्छ, अनि फेरि एकै छिनमा पार्टी मिल्यो अरे भन्ने पनि हुन्छ। त्यो हिसाबबाट मान्छेले चाहिँ नि हेरिरहेको हुन्छ। अनि त्यतिखेर मैले चाहिँ भनेको त्यो प्रश्न गरेको थिएँ होइन। अब हामी प्रचण्ड, केपी ओली लगायतका मान्छेहरू मिल्ने छुट्ने मिल्ने छुट्ने गर्छन्, त्यसो हुँदाखेरि अचम्म मान्नु पर्दैन होला भन्न खोजेको
हो। हर्क साम्पाङ र बालेन शाह मिल्दा पनि अचम्म मान्नु पर्दैन।
होइन। त्यो कुरा त्यो समाजको नेचर, राजनीतिक समाजको नेचर है, फेरि हाम्रो समाजको नेचर भन्दा पनि राजनीतिक, त्यो राजनीति गर्ने त्यो नेताहरूको नेचर हेर्दाखेरि त्यसलाई मैले सटाएर हानेको हो
जोस् मिल्ने सम्भावना नजिक नजिकै छ कि के छ?
होइन। त्यस्तो त के हुन्थ्यो हाम्रो त्यो होइन, मिल्ने नमिल्ने भन्ने कुराहरू त ठुलो कुरो होइन। नेक्स्ट टपिकमा जाउँ, नेक्स्ट टपिकमा जाउँ।
यो ठुलो कुरो भएन।
ठिक ठुलो कुरो भएन नि त्यो त, हामी ब्युटिफुल बन्ने हो भन्ने चिज हो।
जस्तो सरकारको 100 दिन पनि पुरा भएको छ, बालेन सरकारको 100 दिन बालेन सरकारको पुरा हुँदै गर्दा सरकारले आफूले आफैलाई नम्बर दिनु पर्दा चाहिँ झन्डै 85 नम्बर जति दिएको छ।
हो हो,
हजुरले कति दिनुहुन्छ?
म त खै नम्बर दिने काम गर्दिनँ हौ म त, अरूले दियो भने हेर्छु म। कतिले 10 दिएको छ, कतिले 5 दिएका छन् होला होइन, कति 75 दिए होला, कसले 85 दियो होला आफूले आफैलाई होइन।
कतिले 75 दिएका छन्।
म त हेर्दिनँ त्यस्तो। तर देखिने काम, देखिने र जनतालाई अनुभूत हुने काम चाहिँ उहाँले गर्नु सक्नु भएन।
हजुरले मूल्याङ्कन जनतालाई छुने काम के गर्यो?
महँगी नियन्त्रण गर्नु पर्थ्यो, करहरूको दायराहरू अलिकति गर्नु पर्थ्यो, कि त महँगी समायोजन गर्नुपर्छ होइन। महँगी समायोजन गर्नु भनेको चाहिँ सबै त्यो कुरालाई चाहिँ ब्यालेन्स। अब जस्तै पेट्रोलको मात्रै दाम भत्तै बढिसकेपछि होइन, अरूको दाम चाहिँ छैन।
हो।
अब पेट्रोलियम पदार्थको दाम बढ्ने बित्तिकै अब म त्यो दार्चुलामा अस्ति गएँ, जाँदाखेरि त्यहाँ एकजना निर्माण व्यवसायी ठेकेदार भन्छ नि, ठेकेदारको समूह रहेछ नि, आएर मसँग कुरा गर्दै थियो, बोलिदिनु पऱ्यो हजुर के गर्ने, हाम्रो त यो अब उसलेको बिजोग छ, सबै बढेर होइन, त्यही पनि पाउँदैन, सबै बढ्यो, अब यता अरू चाहिँ बढ्दैन, हामीले पाउने ज्याला चाहिँ बढ्दैन होइन।
हजुर हजुर।
अनि ट्रक ड्राइभरहरूलाई यसो चाहिँ नि म त सबै खालको मान्छेसँग बात मारिरहेको हुन्छु नि त।
हजुर।
अनि के छ अहिले भनेको, ए डिजेल छुनै सकिँदैन हाम्रो त, खै अब के गर्ने गर्ने भन्छ। अनि भाडा बढाउनु त भनेको फेरि त्यो कहाँ बढाउनु दिन्छ, त्यो बढाउनै दिँदैन होइन। किन्ने कुरा मात्रै हामीले महँगोमा किनिरहेको हुन्छौँ, बेच्नु चाहिँ सस्तोमा बेच्नु परेपछि हाम्रो त टाट पल्टिन आँट्यो, दुबई कतार जानुपर्छ होला भन्दै थियो।
जनता निराश भइरहेछ।
त्योले गर्दाखेरि सरकारले चाहिँ के हो त भन्दाखेरि समायोजनको बाटोमा कि त जानु पर्यो। त्यसो गर्दाखेरि अन्त त हाम्रो मोनिटरी भेल्यु चाहिँ घट्छ, करेन्सीको भेल्यु चाहिँ।
हजुर।
तर समायोजन भइसकेपछि फेरि ब्यालेन्स तरिकाले चल्छ क्या। अहिले चाहिँ कस्तो भने अब गाडी चाहिँ कोल्टे तरिकाले एकतिरको टायर चाहिँ फुट्यो, फ्ल्याट भयो, पङ्क्चर भयो, अनि रिम मात्रै छ, तर गाडी चाहिँ कुदिरहेछ, कोल्टे कुदिरहेछ भन्ने हिसाबले बजारलाई पनि नियन्त्रण गर्न सक्नु भएको छैन। थुप्रै छन् कुराहरू, कमी कमजोरी, अब सुकुम्बासीदेखि लिएर हरेक कुरा, अब राष्ट्रियताको हिसाबमा पनि उहाँहरूले अब विवादहरू ल्याइदिनु भयो होइन। त्यसले गर्दा त्यति राम्रो काम गर्नु भएन, तर नम्बर चाहिँ म दिने पक्षमा छैन।
मुख्य कुरो यो सरकारले चाहिँ आफूले गरेको कामलाई चाहिँ कुन कुनलाई अलिकति देखाएको छ भने जो सहकारी बचतकर्ताहरूको पनि पैसा 1700 जनाभन्दा बढीको पैसा फिर्ता गरिसकेको, फिर्ता गर्न सुरु गरेको, अनि सुकुम्बासीहरूलाई पनि लाल पूर्जा वितरण गर्न सुरु गरेको।
त्यो पनि मैले पत्ताएको छुइनँ, त्यो मैले पत्ताएको छुइनँ। त्यो किन पत्ताएको छुइनँ भन्दाखेरि उहाँहरूले तपाईँको राज्यको ढुकुटीबाट खर्च गर्नुभयो होइन, हामीले गरेका छैनौँ भन्नुभएको छ उहाँहरूले। हुन त अब खातापाता जिम्मा लिने, डाँडो पुन्याउ जिम्मा लिने उहाँहरूको काम हो।
हो।
हामीले खोइ हेरौँ त त्यो डाँडो पुन्याउ खोइले त भनेर हातमा लिने कुरो पाएको छैन। हामीले प्रश्न गर्ने हो, नुन चर्को भयो, खोर्सानी लागेन होइन, नुनै लगाएनछौँ भन्ने हिसाबको पक्षमा हामी छौँ त्यो भूमिकामा। डाँडो पुन्याउ सबै त्यो चलाउने बनाउने काम उहाँहरूको हो। अब उहाँहरूले त्यसरी सहकारीको पैसा फिर्ता गर्नुभयो भने होइन, कुन कुन सहकारी ठगको चाहिँ जायज जथा कति करोड बराबरको, कति अर्ब बराबरको जायज जथा चाहिँ बिक्री वितरण गर्नुभयो त, कुन चाहिँ ठगलाई चाहिँ तपाईँले उहाँहरूले कारवाही गर्नुभयो त भनेर त भनिदिनु पऱ्यो होला नि। अनि त्यो चाहिँ एक्सपोज नगर्ने, अनि राज्यको ढुकुटीले नै बाँड्यो होला नि होइन।
जो सुरुवात त गर्यो नि बानमा,
सुन्नु न, बाटो बनाउने पैसा, विद्यालय बनाउने पैसा, पुल पुलेसो बनाउने पैसा, कुलो बनाउने पैसा सहकारी ठगको तपाईँको छैन के अरे बचाउमा पीडितलाई बाँडेर हुन्छ, त्यो विकास भनिन्छ। ल त्यसो भने कुन चाहिँ ठगको चाहिँ, ल भन्नु न त, कुन चाहिँ ठगको चाहिँ कति करोड कति अर्ब चाहिँ असुल गर्यो त,
त्यो त आएको छैन।
अनि कुन चाहिँ ठगलाई चाहिँ कारवाही गर्यो त बबुले ठ्याक लगाएर होइन?
सार्वजनिक त हिजो गरेको थियो नि।
त्यो ठगको सुन्नु न, त्यो ठगले ठगेको कुरालाई बेचबिखन गरेर असुल उपर गरेर फिर्ता गर्नु एउटा काम हो। फेरि त्यो ठगलाई त कानुनी उपचार पनि त गर्नु पऱ्यो होला। अनि त्यो सार्वजनिक गरिदिँदा भइहाल्थ्यो नि त। अनि मै सुरुमा ताली बजाउँथेँ, मेरै स्टेटस सुरुमा आउँथ्यो, धन्यवाद यस्तो गर्नुपर्छ, गुड जब भन्थे। त्यो चाहिँ नगर्ने, अनि यताबाट लुसु लुसु राज्यको पैसा बाँड्ने होइन। अनि हामीले यस्तो बाँड्यौँ भने फेरि तपाईँको गीत गाउने भजन मण्डली छँदैछ, ताली बजाऊ साथी हो भन्दा ताली बजाइहाल्छ होइन, त्यसहाल्छ।
666 जना जति बिचौलियाहरूलाई नियन्त्रण गरेको, कारवाही गरेको भन्ने पनि निकाल्यो नि हिजो सरकारले।
के बिचौलिया, कुन बिचौलिया?
बिचौलियादेखि सम्पत्ति शुद्धिकरण अन्तर्गत सबैलाई तानेको रे।
होइन होइन, बिचौलिया भन्नाले कस्तो बिचौलिया त?
बिचौलिया त धेरै होला नि, व्यापारिक बिचौलिया होला, कोही कोही राजनीतिक बिचौलिया होला,
ओके ओके, त्यही त, त्यो सूची पनि प्राप्त भए हुन्थ्यो, तर सूची गोप्य राखेको होला, त्यो पनि ठिकै छ।
नाम विवरणै आयो हुन्थ्यो है।
अब सानो सानो कसुर होला त्यो, त्यसले गर्दा त्यत्रो ठुलो एक्सपोज गर्न अलिकति फेरि मानहानि हुन्छ भन्ने हिसाबले होला। त्यसो गर्नु भने त ठिक छ त।
अनि यो जस्तो मन्त्रालयको सङ्ख्या घटाएर 20 अर्बभन्दा बढी राज्यलाई जोगाइदियो भनिरहेको छ नि, यो के हो?
त्यो त मैले पत्याइनँ। मन्त्रालयको कस्तो हुन्छ भने मन्त्रालयको औचित्यहरू हुन्छ। अब हुन त सबैले अब जागिर खाने एउटा मेलो निकालेको हुन्छ के अरे, त्यो जागिर खाने मेलोलाई उहाँहरूले बन्द गरेँ भनेर भन्नुभयो होला। त्यो विषयमा मेरो भन्नु केही पनि छैन। अब सक्दा त एक दुईजनाले मात्रै चलाउँदा पनि हुन्थ्यो नि त, प्रधानमन्त्रीले मात्रै सबै चलाउँदा पनि भइहाल्छ।
भने तपाईँको धारणा चाहिँ मन्त्रालयको सङ्ख्या घटाउनु हुँदैन थियो, 25 जनाकै चाहिन्थ्यो, 27 जनाकै चाहिन्थ्यो।
होइन, औचित्य यस्तो छ, त्यो भने होइन मैले। अब कहिलेकाहीँ तपाईँको यति ठुलो पनि बनाउनु भएको थियो होइन, पहिलाका सरकार मन्त्री परिषद यति ठुल्ठुला पनि थिए, अहिले अब सानो छ। सानो हुँदाखेरि त्यस्तो असहमति मेरो होइन, सानो हुँदाखेरि ठिकै छ, तर औचित्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि काम कार्यविभाजन, अब कार्यविभाजन हुनेसम्म चाहिँ ओभरलोड भएर मन्त्रीहरू पनि बस्नु हुँदैन भन्छु होइन। अब त्यहाँ विभागै विभाग होइन, अनि त्यो विभागको प्रमुखहरूको विभागीय ब्रिफिङ सुन्नु पर्यो होइन।
हजुर हजुर,
जस्तै स्वास्थ्य र खानेपानी पनि सँगै थियो अस्ति होइन, होइन स्वास्थ्य र खानेपानी सँगै थियो।
हो
हुन त त्यो सबै कुरा स्वास्थ्यसँगै जोडिन्छ, समाजसँगै जोडिन्छ, एउटै राज्य देशसँग जोडिन्छ।
जोडिन्छ।
त्यसो हुँदाखेरि अब त्यो विभागहरू हुन्छ नि त त्यहाँ त, विभागीय मन्त्रीको त विभाग हुन्छ हेर्नुहोस् होइन।
हो हो हो।
अब पानीको कुरा गर्दैछ, औषधिको कुरा लिएर आउँछ त्यहाँ, औषधिको कुरा सुन्दैछ, उता त तपाईँको होइन सरसफाइको कुरा लिएर आउँछ है। हुन त यी सबै कुरा त कम्बो एउटा कम्पोनेन्ट्स हुन् जसको एसेम्बल रूप नै देश हो। तर त्यसो हुँदा चाहिँ के भन्दाखेरि मन्त्रीहरू ओभरलोडेड पनि हुन्छन् कि कति चाहिँ ओभरलोडेड भइसकेपछि चाहिँ, जस्तै मेरो पनि एउटा लिमिटेसन होला नि त होइन। आज मैले 50जना के अरे पत्रकारलाई फाल्टो फाल्टो इन्टरभ्यू दिनु सक्छु त?
सकिन्छ।
सकिँदैन होइन।
हो हो।
सक्ने भए त ठिक छ, तर सक्दिनँ होला। There's limit for everything होइन, लिमिट। त्यसले गर्दाखेरि त्यो लिमिटभन्दा धेरै ओभरलोडेड भएको यदि खण्डमा चाहिँ होइन तपाईँको मन्त्रालयहरू व्यवस्थित तरिकाले विभाजन, कार्य विभाजन गरिएको हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर,
अब त्यसमा केही छैन, जे होस् उहाँहरूले गरिराख्नु भएको छ, त्यसको रिजल्ट हेर्नुपर्ने हो। रिजल्ट
समग्रमा 100 दिनको काम ठिक ठिकै।
म केही पनि भन्दिनँ यसमा। धेरै सरकारले राम्रो कामहरू गर्ने कोसिसहरू सायद उहाँहरूको तर्फबाट भयो होला। म नम्बर दिने पक्षमा छैन होइन, किनभने म कपी काट्ने मान्छे होइन होइन।
त्यो त विगतको
कपी काटेर चाहिँ नि 5 मात्रै दिन्छु होइन, म त 95 दिन्छु भन्ने हिसाबबाट म त्यति धेरै गर्दिनँ। तर समग्रमा जनतालाई महसुस हुने कुरा चाहिँ कस्तो भन्दाखेरि नेगेटिभ अलिक धेरै महसुस भयो जस्तो लाग्छ
ए यो सरकारबाट यो 100 दिनभित्रमा नेगेटिभ काम चाहिँ अलिक बढी महसुस भयो जनतालाई।
मलाई। नेगेटिभ अलिक धेरै भयो। सुकुम्बासीहरू रोए होइन, धेरै मान्छेहरू आन्दोलित भए छोटो समयमा, ठोस कार्य केही भएन। अनि उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा सरकारले त्यस्तो नीति ल्याउन सकेन। अनि विदेश जानेको सङ्ख्या घट्यो कि बढ्यो, के भयो? तपाईँ पनि अलिअलि यसो बढ्यो हो।
बढेकै होला, घटेको त छैन।
त्यो इन्डिकेटर्स चाहिँ त्यहाँ हुन्छ क्या। मैले फेरि रासपाको सरकार हो, म श्रम संस्कृतिको अध्यक्ष, उसले गरेको त विरोधै गर्नुपर्छ, एमाले गरे पनि विरोध गर्नुपर्छ, मेरो पार्टीले गर्यो भने मात्रै भन्नुपर्छ भन्ने होइन। त्यो इन्डिकेटर्स हेर्नुपर्छ क्या होइन, इन्डिकेटर्स हेर्नुपर्छ।
हजुर।
सुकुम्बासी व्यवस्थापनमा के के भयो, कता भयो भन्ने कुरा। अनि वैदेशिक ऋण होइन, वैदेशिक ऋण हामीले यो 100 दिनभित्र नलिएको भए त्यहाँ मैले 1 मार्क दिन्थेँ क्या, 1 मार्क चाहिँ म त्यहाँ दिन्थेँ होइन।
त्यो झन् माइनस भयो।
मन्त्री परिषदको बैठकै पछि ऋण लिने मात्रै निर्णय गऱ्यौँ भन्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि त्योहरू भएन। तर जे होस् गर्ने कोसिस चाहिँ उहाँहरूले गर्नुभएको छ।
त्यो त विगतको सरकारहरूमा चाहिँ 100 दिनलाई हनीमुन पिरियड पनि भन्ने गर्थ्यो सरकारको।
होइन, यो सरकारले कोसिस त गरे हो, मनाएन, कोसिस चाहिँ गर्यो, यति चाहिँ मैले भन्छु।
यसपालिको सरकारले त कमसेकम हनीमुन पिरियड त मनाएन नि,
तर बिचबिचमा विवादहरू धेरै आए होइन, राष्ट्रियताको हिसाबमा, सिमानाको कुरादेखि लिएर यस्ता कुराहरू प्रधानमन्त्री आफैले पनि बोल्न जान्नु भएन, यो कुराहरू छ।
कोसिस गरे।
तर कोसिस चाहिँ गर्नुभयो उहाँले, कोसिस त गर्नुभयो, फेरि कोसिसै गरेन चाहिँ भन्दिनँ म।
सुतेर बसे चाहिँ भन्न मिल्दैन।
त्यस्तो छैन, क्विक उहाँहरू रेस्पोन्समा क्विक टाइपको होइन।
बालेन सरकार अरू कुरामा जे जे भए पनि रेस्पोन्समा चाहिँ
अहिले अब अहिले गृहमन्त्रीज्यूलाई नै मैले फोन गरेँ भने पनि ट्याक्क उठाएर के भयो माननीयज्यू, कता के सेवा गर्नु पाउँ के अरे सक्छु कि भन्ने हिसाबको हाम्रो सुदनजी भनौँ न होला त्यहाँ अब त्यो के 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 सम्पत्तिको कुरा के के त्यो एउटा ठाउँमा होला, तर रेस्पोन्समा चाहिँ अलिकति होइन।
हो
पहिला चाहिँ त्यस्तो हुँदैन थियो क्या, कि पहिला चाहिँ म अब सांसद नभएर पनि हो कि बा होइन, अहिले त सदनमा छु त्यहाँ गराउँछ भन्ने हिसाबले पनि हो, त्यो पनि हुनसक्छ होइन, that may be the reason also.
हो, डराएर पनि हो कि।
तर के छ भने रेस्पोन्स चाहिँ छ है,
हो, त्यही त सुदन गुरुङ गृहमन्त्रीको कुरा गर्दा गृहमन्त्री हिजोतिरबाट उता पूर्वतिर जानुभएको छ, तपाईँहरूकै क्षेत्रतिर धरानतिर पनि जानुभएको छ, मोरङतिर पनि जानुभएको छ।
त्यतिमा चाहिँ म खुसी छु। रेस्पोन्स हो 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 हो, एकदम राम्रो, एकदम राम्रो,
त्यहाँ गएर उहाँले एक किसिमले जनताको गुनासोहरू सुन्दै हुनुहुन्छ, जनताको समस्याहरू सुन्दै हुनुहुन्छ।
एकदम राम्रो, एकदम राम्रो,
कसरी लिनु भएको छ तपाईँले?
एकदम राम्रो, मैले भने एकदम राम्रो हो, एकदम राम्रो।
त्यही ठाउँमा हो क्या तपाईँ मेयर हुँदाखेरिमा जुन सुदन गुरुङ जुन त्यहाँ सेभ घोबा क्याम्प आन्दोलन पनि गर्नुभएको थियो, त्यो आन्दोलनको विषयले तपाईँहरूको दुईजनाको सम्बन्धमा अलिकति केही तिक्तता आएको जस्तो कुरा पनि आएको थियो।
होइन, त्यस्तो हिँड्दै जाँदा होइन,
त्यो ठाउँमा गएर पनि सेभ घोबा क्याम्प आन्दोलन गर्नेवालाहरूलाई हिजो सुदन गुरुङले धन्यवाद पनि दिनुभयो नि धरानमै।
यस्तो छ। अब उहाँ एउटा अभियन्ता, म पनि एउटा अभियन्ता नै हो। म मेयर जितेँ, जितिसकेपछि मैले सबभन्दा पहिलो प्रायोरिटी मेरो, म चाहिँ कस्तो मान्छे हो भने मेरो प्रायोरिटीमा म एकदम काम गर्छु होइन।
हजुर।
मैले पानी खुवाउँछु भनेको थिएँ पानी खुवाउनका लागि त प्रोजेक्ट पर्खिँदा त अब यस्तै अब 5 वर्ष भइसक्यो होइन, डिपिआर चाहिँ बनाएर रेडी बनाएको छ, घरि बनाएर छेक्छ, घरि यस्तो भन्छ, अब पैसा छैन भन्छ होइन, ठेक्का लागेको छ भन्छ, ठेक्कै परेन पनि भन्छ घरि। त्यसले गर्दाखेरि अब यावत कुराले ढिलो हुन्थ्यो। म चाहिँ ढुङ्गा बोक्न गएको थिएँ, ढुङ्गा बोक्न चाहिँ पानीको ट्याङ्की बनाउनु पर्ने थियो मैले खोलामा, होइन, त्यहाँको स्रोतहरू जोड्दै थिएँ।
ए
त्यतिखेर चाहिँ ढुङ्गा बोक्न पठाएको होइन, हाम्रो त मेयर पो त यहाँ होइन, हाम्रो घोपाको कुराहरू खोइ उठाएको भनेर कराउँदै हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अलिकति सुदन गुरुङ, त्यहाँदेखि चाहिँ अलिकति उ थियो, अनि त्यही हो।
सुदन गुरुङले?
अनि अस्ति जेन गयो, अनि त्यसपछि अहिले अब सदनमा भेट भएको छ।
हो
जे होस् अब राम्रै छ त्यो हाम्रो सुदन भाइ, दाई दाई अर्को दाई भन्नुहुन्छ। अनि
त्यही ठाउँमा गएर धन्यवाद दिनुभयो नि त घोपागेमा आन्दोलन गर्नेवालाहरूलाई उहाँले।
हो त दिनुपर्छ त, दिनुपर्छ नि त, त्यो त राम्रो हो त। मैले भने त रेस्पोन्स चाहिँ अलिक क्विक छ, तर त्यही अब अलिकति परिपक्वता छैन होइन, परिपक्वता छैन।
ए सुदन गुरुङको परिपक्वता चाहिँ अलिक कम छ,
के हुन्छ, के गर्दा के हुन्छ भनेर त्यो त कन्सिक्वेन्सेस हुन्छ नि त।
रिजल्ट के आउँछ भन्ने चाहिँ अलि।
यस, कन्सिक्वेन्सेस हुन्छ होइन। अब जस्तै मैले तपाईँलाई इन्टरभ्यू दिँदा यसको पनि रिजल्ट आउँछ होइन, समर्थकहरू पनि हुन्छ, विरोधी पनि हुन्छ होइन।
हो
मेरो रिस्पोन्स के अरे तपाईँको इन्टरभ्यू लिँदा तपाईँको पनि त्यस्तो हुन्छ फेरि, त्यो हर्क साम्पाङ पछाडि किन लागेको भन्ने नै आउँछ होइन, आउँछ आउँदैन आउँछ।
हो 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 आउँछ आउँछ।
त्यसले गर्दाखेरि हरेक कुराको कन्सिक्वेन्सेस हुन्छ, त्यो कन्सिक्वेन्सेसलाई हेरेर अगाडि बढ्नुपर्छ गृहमन्त्री चाहिँ होइन। कुनै पनि कार्यक्रम गर्दा कुनै पनि भनौँ न, अब गृहमन्त्रीको काम भनेको चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, अपराधीलाई एरेस्ट गर्ने। अपराधीहरूलाई एरेस्ट गर्दाखेरि चाहिँ पोख्त प्रमाणसहित उपचार गरेर छोड्ने गरी होइन क्या, होइन, उपचार गर्ने अनि छोडिदिने छ नि त हाम्रो त है।
हो पक्राउ गर्ने, उपचार गर्ने, छोड्ने।
पक्राउ गर्ने बित्तिकै हेल्थ चेकअप हुन्छ हेर्नुहोस् होइन, किनभने तपाईँको त्यो कस्टडीमा मान्छे मऱ्यो भने त फेरि आफै जानुपर्छ जेल होइन।
हो
मन्त्री भन्दैन नि त, उसले त के भन्छ अरे, कानुनले त मन्त्री भन्छ त भन्दैन होइन।
कानुनले भन्दैन।
त्यसले गर्दा कोही मान्छेलाई कुनै आरोपमा पक्रिँदाखेरि उसको स्वास्थ्य चेकअप गर्छ, स्वास्थ्य चेकअप गर्दाखेरि सबै कुरा बिग्रेको हुन्छ, त्यही हो स्वास्थ्य लाभ गर्दै बसिरहेको छ आरामले एक महिना, अनि तपाईँको चाहिँ त्यो खर्च पनि गराइदिन्छ फेरि राज्यको, अनि उपचार गर्दै छोड्ने काम चाहिँ नगर्नु।
हो
अनि मेरो सल्लाह चाहिँ
जस्तो गृहमन्त्री मनको चाहिँ
गृहमन्त्रीलाई मेरो सल्लाह चाहिँ होइन, सार्वजनिक सल्लाह हुन त फोनमा दिँदा पनि हुन्थ्यो चाहिँ त्यो छ। र पोख्त होइन, फेरि कस्तो पनि हो भन्दाखेरि अलिकति अनुभव नहुँदाखेरि चाहिँ मान्छेले यस्तो भन्दाखेरि फुत्तै गरिहाल्ने टाइपको पनि हुन्छ, त्यस्तो पनि गर्नु हुँदैन होइन। धेरै मान्छेले चलाउँछ मान्छेलाई जीवनमा होइन, है यता चलाउँछ उता चलाउँछ, अरूले चलाउँदा चल्नु हुँदैन। यो पनि म सल्लाह दिन चाहन्छु। अब अलिकति उमेरको हिसाबले कान्छो हो नि त, त्यो छ।
हिजो जस्तो सुदन गुरुङले अहिले मनको चाहिँ सफा जस्तो देखिएको छ। सुदन गुरुङ जस्तो माइती घरमा आन्दोलन धरना गरेर बसिरहेका केही पीडित महिला जुन बलात्कृत भएको भनेर माइती घरमा धरना बसिराख्नु भएको थियो, उहाँले जुन गृहमन्त्रीले चाहिँ आफ्नो एक महिनाको तलब 62,000 रुपियाँ आफ्नै तलब दिनुभयो भन्ने कुरा आएको छ। यो हेर्दाखेरिमा त मनको चाहिँ सफा रहेछ गृहमन्त्रीज्यू जस्तो देखिएको छ होइन?
हो, त्यही त भनेको त मैले त्यही भनेको छु। अब उहाँ के कसो हो भन्ने बारेमा त्यत्रो डिटेल चाहिँ छैन, तर जस त्यो रेस्पोन्सिभ देखिन्छ, रेस्पोन्सिभ देखिन्छ।
जस्तो तपाईँ पनि माइती घरतिर जानुभएको थियो, त्यहाँ पीडितहरूको समस्या बुझ्नु भएको थियो, त्यो समस्या समाधानको लागि आवाज कतै उठाउनु भयो र तपाईँले
मैले उठाएँ त माइती घरमा त्यहाँ भने त मैले समग्रमा सुन्नु भएन कि सुन्नु भएन कि माइती घरमा बसेर त्यो तपाईँको भनिराखेका मान्छेहरूलाई होइन के छ तिनीहरूको ऊ गर्नु भनेर भनिसकेपछि सरकारले पनि केही एक्सनहरू लिएको होला।
सदनमा? सदनमा उठाउनु भयो?
सदनमा बोलिरहेको छु त म, तपाईँले त्यति हेर्नु भ्याउनु भएन होला, बिजी मान्छे।
अब सदनमा के छ तपाईँको योजना?
मैले माइती घरमा यस्तो रहेछ, एउटा समूहको यस्तो रहेछ, एउटा समूहको यस्तो रहेछ भनेर तपाईँको समूहको मुद्दालाई मुखरित गरेर चाहिँ होइन, तर माइती घरमा महिनौदेखि वर्षौँदेखि कोही चाहिँ टेन्ट टाँगी तपाईँको चाहिँ सरकारलाई केही कुरा सुनाउन चाहिराख्नु भएको छ, त्यसतर्फ सरकारको ध्यान आकर्षण होस् भनेर चाहिँ भनिसकेपछि सायद हो कि के हो उहाँहरू जानुभएको थियो। र म त्यहाँ गइसकेपछि सुदनजी पनि अब पुनर्बहाली पनि भयो, पुनर्बहाली भइसकेपछि फेरि धेरै होइन यता त्यता अब भनौँ न काम देखाउनु पनि मन लागेको होला उहाँलाई, जानुभयो, राम्रो लाग्यो।
सुदन गुरुङ जानुभएको
तर एउटा कुरा चाहिँ उहाँहरूले अब खोइ सक्नुहुन्छ कि हुन्न, 58 सालको जेठ 19 गते होइन राजाको हत्या भएको त्यो काण्डको खोज अनुसन्धान गर्छु भनेर चाहिँ फ्याट बोलिहाल्नु हो।
हो हो सुदन गुरुङले।
तपाईँको त्यो पदभार गरिसकेपछि एउटा लोकप्रिय निर्णय गर्नुपर्ने हुन्छ कि सार्वजनिक पदमा धारण भएपछि चाहिँ बसेपछि पहिलो निर्णय के गर्ने भन्ने आउँछ क्या होइन। अनि अनि कुर्सीमा बसेर उहाँले त्यो भन्नुभयो।
शपथ खाएपछि
अब त्यो चाहिँ गर्न सक्नुहुन्छ कि हुन्न होइन?
त्यो गर्न सक्नु भएन भने चाहिँ उहाँ फेलियर हुनुहुन्छ।
यस, त्यसले गर्दा त मैले भन्दैछु त अब हो, त्यो चाहिँ अनुभवहीनताको कुरा हो क्या। मलाई पनि यहाँ थुप्रैले अनेक परी भन्छ कि यता आउनु, उस्तो गर्नु, यो बोल्नु भन्छु। म चाहिँ तपाईँको कसैको सुन्दिनँ, मेरो मनको आवाज मात्रै म चाहिँ सुन्छु होइन।
गर्न नसक्ने काम बोल्दैन हर्क साम्पाङले।
अब त्यो उहाँले त्यो भन्नुभयो नि त अहिले होइन, अब त्यो गर्नु सक्नु भएन भने चाहिँ उहाँको फेलियर हो कि नि त भने क्या।
हो हो हो
जस्तै म दार्चुलामा पुल थाप्छु भनेर गएँ, थाप्नु नसके भए के हुन्थ्यो?
हो हो, फेलियर हुन्थ्यो।
That's the thing.
जस्तो अहिले पछिल्लो समयमा जस्तो यो निर्मला पन्त हत्याकाण्डको जुन कुरा पनि आइराखेको छ, यसलाई दोस्रो तवरबाट अनुसन्धान सुरु गर्न लागेको सरकारले भन्ने पनि कुरा आइराखेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो चाहिँ के हो, सक्ने काम हो कि नसक्ने काम हो?
खै हो कुन त हो, यो सुन्दै आएको पनि थुप्रै वर्ष भयो होइन, थुप्रै वर्ष, कति वर्ष भयो त्यो सर तपाईँलाई याद छ?
यो दशौँ वर्ष भइसक्यो, नागिसक्यो।
10 वर्ष, 10 वर्ष नआग्यो है। त्यही त, त्यो कसले गर्यो, के गर्यो, त्यसको मुचुल्का, घटनास्थलको मुचुल्का के थियो, अब खै गर्ने भन्नुहुन्छ, फेरि त्यस्तो थुप्रै अरू घटनाहरू घटिरहेको हुन्छ होइन। त्यो पुरानो घटनालाई अनुसन्धान गर्न सके राम्रो, तर गर्न नसके पनि त्यस्ता त्यही प्रकृतिका घटना अरू नघटे त हुन्थ्यो नि त होइन। अरू प्रकृतिको त्यस्ता त्यही प्रकृतिका अरू घटनाहरू पनि घटिराख्ने होइन, हप्तै पछि महिनै पछि कति रिपोर्टमा आउने, प्रकाशमा आउने, कति नआउने।
हो।
तर अब तपाईँको चाहिँ के अरे फेरि अब होइन त्यही पुरानै कुरालाई कोटाएर बसिराख्ने, यो चाहिँ तपाईँको राजनीतिक एजेन्डा जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको अनुसन्धान पनि त्यही हो, राजनीतिक एजेन्डा।
यस्तो गर्छु भन्ने कुन चाहिँ
जस्तो निर्मलाको पनि फेरि दोस्रो चरणबाट अनुसन्धान गर्ने भनेको छ नि गृहमन्त्रीले।
राजदरबारको त्यो जस्तो लाग्छ मलाई चाहिँ। गरे त राम्रो, ठिकै छ त, गरे राम्रो होइन, निर्दोष नफसुन्, दोषी नउम्कुन् होइन। नेपाल प्रहरी अथवा गृह प्रशासनको मोटो त्यसलाई मनमा राखेर होइन, सत्य तथ्य छानबिन भएर दोषी कारबाहीमा पर्यो भने म नि खुसी नै हुन्छु होइन।
हो।
सरकारलाई मेरो तर्फबाट शुभकामना छ। तर त्यो राजनीतिक खपतको लागि राजनीतिक एजेन्डा जस्तो पनि लाग्न थाल्यो मलाई त यो कुराहरू के, यस्तो गर्छु भन्ने, अनि सुन्दाखेरि त पपुलर सुनियो नि त, थुप्रै के के गर्छस् त भन्दाखेरि म यो पनि खोज्छु यो पनि गर्छु भनेपछि एउटा बुँदा त थप्यो नि त कमसेकम होइन। अनि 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 त्यो घटनाले पीडित मान्छेहरूले त बा गर्छ कि कतै भनेर भोट पनि हाल्ने भयो होला होइन।
पोर्टफोलियो थप्यो।
त्यो मात्रै हो कि जस्तो पनि लाग्न थालिरहेको छ अब, तर गरे राम्रो, शुभकामना छ।
अब संसदमा तपाईँहरू प्रधानमन्त्रीलाई फेरि निम्तो दिने कि नदिने? जस्तो प्रतिपक्ष दलको नेताले त निम्तो दिइसक्नु भएको छ प्रधानमन्त्रीलाई संसदमा आउनु भनेर।
अब दिइहाल्छ नि भोलि हुन्छ, भोलि सदन छ, भोलि हाम्रो त्यही हो, मेरो त सधैँको त्यही रहन्छ। उहाँ
अब भोलिको सदनमा पनि तपाईँ प्रधानमन्त्री बोलाउनुहुन्छ,
हामी खोज्छौँ, म खोज्छु। अनि के दार्चुला गएर आइसकेपछि चाहिँ अर्कै हर्क साम्पाङ भयो त होइन नि त।
जवाफ माग्नुहुन्छ?
त्यतिखेर चाहिँ मलाई तपाईँको छैन के अरे होइन गर्ने, अनि अहिले चाहिँ दार्चुला गएर आइसकेपछि होइन त्यो हुँदैन क्या, होइन त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कहाँ हुन्छ, हुँदैन।
बिर्सिसक्यो कि हर्क साम्पाङले भन्ने कुरा, विषयान्तर भयो कि भन्ने कुरा कि त्यो विषयान्तर हुँदैन कहिले पनि।
त्यो कुरा उहाँले गर्नै पर्छ, 5 वर्ष भनिरहेको छु भन्छु, त्यस्तो हो क्या,
कहिलेकाहीँ यसो छोडिदिउँ, मलाई मात्रै के यो चासो, यो विरोध गर्न छोडिदिउँ, बालेन शाहको कति विरोध गर्ने जस्तो लाग्दैन।
होइन नि, त्यस्तो कहाँ हुन्छ। ए विरोध, फेरि विरोध भन्नुहुन्छ बालेन शाह र हर्क साम्पाङ, हर्क साम्पाङ र बालेन शाह होइन सँगै कफी खाँदै गरेको फोटो आउन सक्छ, भिडियो आउन सक्छ होइन, र पनि हर्क साम्पाङले प्रधानमन्त्री भन्ने पदलाई, त्यो त बालेन शाहलाई कहाँ मैले बोलाउँदा, प्रधानमन्त्रीलाई पो बोलाउँदा, प्रधानमन्त्री भन्ने पदलाई संसदमा खोज्छ नै खोज्छ, कुरा बुझ्नुभयो नि, जेसुकै होस् तर त्यो चाहिँ त्यहाँनिर त्यो पद जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो क्या होइन।
चाहे अँगालो हालोस् चाहे जेसुकै होस्।
जुन कुर्सीमा म बसिरहेको छु, हिजो अर्कै मान्छे बस्थ्यो नि त्यहाँ होइन, सांसदको रूपमा म त थिइनँ। भोलि म जहाँ छु त्यहाँ भोलि म नरहन नि सकौँला नि त होइन। आज बालेन शाह जुन कुर्सीमा छ त्यहाँ नहुनु सक्ला, तर त्यो कुर्सी र त्यो कुर्सी, त्यो कुर्सीहरूमा बस्ने मान्छे इम्पोर्टेन्ट हुँदैन, तर त्यो कुर्सीहरूको गौरव, त्यो कुर्सीहरूको मर्यादा, त्यो कुर्सीहरूको तपाईँको चाहिँ एउटा सार्वभौमिकता होइन, त्यसको त्यो तपाईँको चाहिँ त्यो उच्चता, सर्वोच्चता, त्यो सदनको सर्वोच्चता होइन।
हजुर।
आज डिपी अर्याल हुनुहुन्छ, डिपी अर्याल त उहाँको नाम है, भोलि त्यो नहुन सक्ला उहाँ होइन, त्यो ठाउँमा अर्कै मान्छे हिजो थियो, भोलि अर्कै आउँछ, तर त्यो सदनको गरिमा त बाँचिराख्नु पऱ्यो नि त, त्यो चिज हो क्या।
हो। त्यस कारणले विरोध मात्रै होइन।
यो देश पृथ्वी रौन्जेलसम्म रहिरहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ भन्ने मान्छे म होइन।
हो।
अनि पृथ्वी रौन्जेलसम्म देश राख्ने हो भने त देशका रीतिथिति, देशका परम्परा र व्यवस्थाहरू होइन, यी कुराहरूलाई पनि त हामीले राख्नुपर्छ होला नि होइन। मान्छे त तपाईँ पनि मरेर जाने हो, म नि मरेर जान्छु होइन। उमेरले तपाईँले धेरै बाँच्नुहुन्छ होइन, म अलिक छिटै गइहाल्छु।
जस्तो अब यो रासोपाको सरकारले जो सादा बसको रङ परिवर्तन गरेर चाहिँ ब्लू बस बनाउन खोजेको छ नि, यो के हो? पार्टीको प्रचार भन्छन् ब्लू बसलाई, निलो कलर,
यो होइन हो, त्यो त त्यसमा त मेरो केही पनि छैन। निलो बनाउनु होला, त्यसमा सेतो बनाउनु होला, राम्रो छ त, ठिक छ त, बनाउनु दियो।
तर राज्यको सम्पत्ति खर्च गरेर किन बनाउन खोजेको? एउटा पार्टीको प्रचारको लागि भन्छन् मान्छेहरू।
त्यो त हो हुन चाहिँ अब, तर सरकार नै उहाँहरूले चलाइराख्नु भएको छ अनि राज्यको पैसा यस्तो छ, राज्यको पैसा तपाईँले किन गर्नुभयो, राज्यको पैसा प्रयोग गरेको त्यो तपाईँको चाहिँ गाडी किन चढ्नुभयो भनेर त्यति माइक्रोमा म जाँदिनँ।
सरकार र पार्टी त अलिक फरक कुरा हो नि।
कलर जे गर्नुभएको छ गर्न दिउँ, होइन? कलर
सादासँग के आपत्ति थियो क्या, हरियोसँग के आपत्ति?
उहाँहरूलाई निलो मन पर्यो होला नि त। तपाईँले त्यो के अरे सेतो टी सर्ट किन लाउनु भएको, किन लाउनु भएको थियो?
ए मन परेर ला।
Yes, it's simple as that. यसमा त मेरो केही छैन, सरकारलाई साह्रै धेरै आलोचना पनि गरिराख्नु हुँदैन क्या, गर्न दिउँ, त्यति त गर्न दिउँ।
रिजल्ट के आउँछ हेरौँ।
निलो मन पर्यो होला, आकाश पनि निलो छ, समुद्र पनि निलो छ, बाध्यताबाट हो कि बाई the way घरको भित्ता पनि निलो पो रहेछ हौ यो।
यो पनि श्रम संस्कृति पार्टीको प्रचार
धन्न क्यामेरा चाहिँ कालो छ है, भन्नुको मतलब त्यो रङसँग यत्रो सानो कुराहरूमा गर्नु हुँदैन, गर्न दिउँ न उहाँहरूलाई, त्यति गर्न दिउँ, के छ र।
जस्तो सरकारले अर्को ल्याउन खोजेको एउटा अब मुलुकी संहिता जुन संशोधन गरेर चाहिँ संविधानको विरुद्धमा, गणतन्त्रको विरुद्धमा बोल्यो भने 25 वर्ष जेल हाल्ने भन्ने जुन ल्याउन खोजेको छ नि, यसमा के छ तपाईँको?
त्यो गलत छ, त्यो गलत छ, त्यो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। किनभने बोल्न त पाइयो नि त, होइन? तपाईँको छैन के अरे हर्क साम्पाङलाई मन पराउनुहुन्न, मन पराउँदिनँ म हर्क साम्पाङलाई भन्नु पाउनुपर्छ क्या तपाईँले, होइन? अनि भोलि म चाहिँ यो देशको ठुलो मान्छे बन्छु अरे, अनि ए मलाई मन नपराउने के अरे, जा गएर त्यहाँ 3 महिना थुन भन्यो भने त त्यो लोकतन्त्र हो र? हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यो त तपाईँको राजतन्त्र जस्तो भयो।
राजतन्त्र जस्तो?
राजतन्त्रमा पनि बरु तपाईँको छैन के अरे गर्थे है, पञ्चायतकाल भन्थ्यो नि, पञ्चायतकालमा त्यसो गर्नु हुँदैन थियो अरे कि पहिला। अब हामी त फुच्चे नै थियौँ।
कतिपयले चाहिँ यो कुरालाई चाहिँ राजावादीहरूलाई निस्तेज पार्नको लागि सरकारले यो ल्याउन खोजे, जस्तो गणतन्त्रको विरोध गर्न नपाउने भनिसकेपछि त राजतन्त्र खोज्न नपाउने भनेका छन्, राजतन्त्र चाहनेहरू पनि संसदमा उपस्थित छन्, तिनीहरूलाई निस्तेज गर्न खोजेको हिसाबले लिएको छ।
छ होइन होइन हो, उपस्थिति त हुन्छ त, मैले भन्दैछु त, उपस्थिति हुन्छ, सबै कुरा हुन्छ, तर बोल्ने अधिकार चाहिँ हुन्छ हुँदैन भन्ने कुरा हो क्या।
संविधानको बारेमा प्रश्न उठाउन नपाउने,
त्यसो भने संशोधन चाहिँ किन गर्ने त?
त्यही त।
नगरौँ। संशोधन गर्ने कार्यदल तपाईँको कुदिरहेको देख्छु म त्यता।
संविधानको विरोध गर्न नपाउने भनेपछि संशोधन पनि गर्न पाइएन।
यस्तो छ हौ, यो रासपा भन्ने अहिलेको जे छ नि दुई तिहाईको, यसको सबभन्दा खराब र डरलाग्दो पक्ष चाहिँ के छ भने
हजुर।
बोल्न पाउने अधिकारमा अङ्कुश लगाउन खोजिरहेछ क्या। यो सामाजिक सञ्जालको समर्थकहरूको उसबाट हेर्दा पनि थाहा हुन्छ होइन। ती सबै मान्छे जो जतिले हामीलाई गाली गर्छन् नि, प्रधानमन्त्री सदनमा आएर बोल्नुपर्छ भन्दाखेरि बालेन शाह भने होइन, मैले प्रधानमन्त्री आउनुपर्छ भने हो, होइन र?
हो हो हो
त्यो मेरो प्लेकार्डमा मैले बालेन शाह लेखाएको छु र?
छैन।
छैन। प्रधानमन्त्री भन्ने पद संसदमा आउनुपर्छ होइन, संविधानको धारा 76 को 10 अन्तर्गत होइन, नियमावली 15 को तपाईँको चाहिँ के अरे हाम्रो 15 को नियमावली, हाम्रो नियमावली 15 को चाहिँ उपनियम 2 अनुसार भन्दाखेरि अब जति पनि त्यसो नभन्नु भनेर मलाई चाहिँ नि रिप लेख्नेदेखि लिएर हरेक कुरा गर्ने पनि त्यो सबै कुराको उहाँको प्रोफाइलहरू हेर्दै जाँदा त्यही नै हुन्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ यो खालको कुराले चाहिँ के हुन्छ भन्दाखेरि एउटा तानाशाहको जन्म हुन्छ होइन। अन्ततोगत्वा त्यसले चाहिँ के गर्छ भन्दाखेरि जनताको स्वतन्त्रताको अधिकार, पहिलो अधिकार त बोल्ने नै हुन्छ, मान्छेले सोच्छ होइन।
हो
तपाईँको बोल्नुभन्दा पहिला तपाईँको दिमागमा सोचाइ आउँछ होइन, तपाईँको सोचाइलाई मैले कन्ट्रोल गर्न सक्दिनँ, त्यो सोचाइ चाहिँ अभिव्यक्त हुन्छ बोलीबाट, बोलीलाई मैले कन्ट्रोल गर्न खोज्छु किनभने त्यसले चाहिँ उ गर्छ नि त भनेर।
हो।
अब त्यो बोलीलाई मैले निमट्न खोज्छु भने चाहिँ त्यसलाई चाहिँ लोकतन्त्र भनिँदैन। अनि हामी चाहिँ तपाईँ
भनेको बालेन सरकार निरङ्कुशतातर्फ अघि बढ्दैछ अब, त्यस्तो देखिएको छ
हो त्यो देखिन्छ रासपा सरकार, बालेन नभनौँ रासपा सरकार,
रासोपा सरकार। तपाईँले बिहान पनि लेख्नु भएको थियो क्या, जस्तो मूर्खहरूसँग केही लाग्दैन, हामी देश बनाउने अभियानमा हिँड्नुपर्छ, तिनीहरूसँग बहस गरेर समय खेर नफालौँ भन्नुभएको थियो।
समय खेर फाल्नु हो।
जस्तो अहिले हर्क सामाजिक सन्दर्भमा हर्क साम्पाङ र बालेन शाहको समर्थकहरूको जुवारी चल्छ नि फेसबुकमा विशेष गरी।
मैले मेरो समर्थकहरूलाई चाहिँ मैले त्यो भन्ने गरेको छु, तर त्यही पनि त तपाईँको एज ग्रुप त्यही हो होइन, जेन्जी नै हो नि त हाम्रो तर्फबाट उता बाज्ने पनि होइन।
हो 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 हो
तपाईँ दुईजना जेन्जी छ, तपाईँले मात्रै तपाईँको चाहिँ नि संयमता अप्नाइराख्ने, उहाँले नअप्नाउने त हुँदैन नि त, त्यो एज फ्याक्टरले पनि गर्छ क्या। अनि ती मान्छेहरूलाई चाहिँ म भनिरहेको छु, ती जेन्जीलाई चाहिँ, सबै जेन्जीलाई चाहिँ भनिरहेको छु, श्रम संस्कृतिमा आस्था राख्ने, अर्को साम्पाङको काम मन पराउने यदि हुन्छ भने चाहिँ तपाईँलाई गाली गर्नेलाई कहिले गाली नगर्नु होइन, जोसँग जे छ त्यसले त्यही कुरा दिने हो होइन, हो कि भन्नु न हो।
हो।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ गाली नदिउँ भन्ने मेरो चाहिँ अनुरोध गरिरहेको छु।
तर श्रम सँगसँगै भ्रम पनि भन्ने हुन्छ नि, भ्रम त फैलाउँछ नि, विपक्षीले भ्रम फैलाउँछ, रासोपाले श्रम संस्कृतिको विरुद्धमा भ्रम फैलाइराखेको छ, त्यसको ट्याकल गर्ने मान्छे त चाहियो नि होइन र?
हो, अब एउटा भ्रम त्यो त चाहियो,
त्यो नभए त अहिलेको राजनीति त सम्भवै छैन।
हो यही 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 हो, यही त नराम्रो भयो त।
सामाजिक सञ्जालमा गाली गर्ने मान्छे बिना राजनीति चल्छ र अहिले?
साँचो कुरा गर्दा अब जस्तै अस्ति म त्यहाँ पुल उद्घाटन गरेँ होइन, हाम्रो बालेनजीको फोटो राख्नु भएको छ, त्यो पनि ठिक छ त्यतिसम्म त।
हो
अर्कोले के बनाएछ भन्दाखेरि खोइ कहाँनिरको पुल चाहिँ भत्काइदिएको रहेछ, पुरै उतापट्टि बाँस यतापट्टि बाँस छ है, घरहरू छ।
हो हो
अब त्यो हाम्रो ठाउँमा बाँस छैन, त्यो हामीले उ गरेको ठाउँमा क्या। अब बाँस त अस्ति भर्खर इलामबाट यत्रो उर्लेर मैले रोपेँ, अब हुन्छ हुँदैन त्यो छैन, यत्रो सानो सानो मालिङ्गो हुन्छ। त्यस्तो ठाउँमा बनाएको पुल के भनेर भिडियो बनाइरहेको छ भन्दाखेरि ए पुल त हेर 2 दिनमा ऊ आएको 2 दिनमा उडाइदियो, यस्तो गरेर हुन्छ भनेर तपाईँको भिडियो बनाइदिइराख्नु भएको छ। त्यस्तो चाहिँ नगर्नुहोस् न होइन, पाप लाग्छ क्या।
त्यो पनि हो। हर्क साम्पाङले दुःख गरेर उहाँ पुल बनायो, हर्क साम्पाङको नेतृत्वमा सामाजिक सञ्जालमा चाहिँ बालेन शाहलाई शुभकामना बधाई दियो, बालेन शाहले योजना बजेट हालिदियो, हर्क साम्पाङले काम गरेर पुरा गर्यो, बधाई छ बालेन सरकार, धन्यवाद बालेन सरकार भन्न थाल्यो।
त्यो त यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ,
त्यसरी भ्रम छन् क्या श्रम संस्कृति पार्टीको विरुद्धमा।
यस्तो छ। त्यसमा म केही पनि भन्दिनँ, त्यसमा चाहिँ म केही पनि भन्दिनँ, कमेन्ट मेरो छैन। तर मैले अर्को कुरा जुन म अहिले भर्खर तपाईँलाई सुनाएँ नि, त्यो पुल बगाइलग्यो 2 दिनमै, हेर यस्तो ल्याङफ्याङ भयो बाढीले होइन, हेर यत्रो सहयोग गरेको मान्छेहरूको खेरो फालिदिएको भनेर जे जुन भिडियो पोस्ट गरिराख्नु भएको छ नि, ती मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु त्यसो नगर्नुहोस्।
हो
तपाईँको आमा बाउले लगानी गरिदिएछ होइन, तपाईँले शिक्षा दीक्षा त आमा बाउले दियो होला नि त होइन र, सानो नर्सरीदेखि हुर्काएर मेरो छोरा मेरो छोरी साँचो बोल्ने होस् राम्रो होस् भनेर त गरे होला, आशीर्वाद दिएको होला।
हो
आफ्नो आमा बाउलाई नै कलङ्कित गर्ने गरी त्यस्तो झुटो किन बोल्ने हो?
त्यो भ्रमलाई चिर्नलाई त चाहियो नि त नि, यहाँ पनि एउटा दस्ता त चाहियो सामाजिक सञ्जालमा, श्रम संस्कृति पार्टीमा पनि।
तर चाहियो, तर हो त्यो भ्रम चाहिँ चिर्ने, तर मैले भन्न खोजेको भ्रम त चिर्नै पर्छ होइन, भ्रम चिर्नै पर्छ, तर गाली चाहिँ नगरौँ भने क्या सबै भाषामा होइन।
सबै भाषामा भ्रम चिरौँ,
कतिले चाहिँ गाली गरेको पनि देखियो कि हाम्रो पक्षमा उतारो भएर गाली गरेको देखेँ, अनि त्यो गाली चाहिँ नगरौँ, मुख नछाडौँ, तर यस्तो हो भनेर वास्तविकता चाहिँ भनौँ।
मुख नछाडौँ।
वास्तविकता फेरि भनेन भने त खाइहाल्छ नि त्यो तपाईँको ऊ के भन्छ अरे भ्रम छर्नेले त
एउटाले चाहिँ भ्रम छरे छरे गर्ने, एउटा चुप लाएर बस्ने हो भने त सिद्ध्याउँछ।
टोकेरै मार्छ है।
त्यही त। अब अस्ति हजुरले एउटा ऊ पनि लेख्नुभएको थियो, राई लिम्बू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब अरूलाई गाली नगरौँ, हाम्रो पार्टी सबैको पार्टी हो, राई लिम्बूहरूले गाली नगरौँ भनेर लेख्नु भएको थियो।
त्यसले गर्दाखेरि
विशेष गरी एउटा राई के अरे श्रम संस्कृति पार्टीलाई लाग्दै आएको एउटा नमिठो आरोप चाहिँ श्रम संस्कृति पार्टी भनेको राईको पार्टी हो, राई लिम्बूको मात्रै पार्टी हो, यो अरूको पार्टी होइन भन्नुभएको थियो।
होइन होइन त्यस्तो होइन,
अनि तपाईँले सम्बोधन पनि फेरि राई लिम्बूलाई नै गर्नुभयो, के हो त्यो खासमा?
होइन होइन मैले यस्तो हो, मैले राई लिम्बू साथ दाजु तपाईँले पढ्नु जान्नु भएन जस्तो लाग्यो, राई लिम्बू दाजुभाइ हो झगडा नगरौँ है भनेको थिएँ कि।
हो हो हो
अहिले धरानमा चाहिँ त्यो खोइ के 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 कुराहरू लिएर त्यो होइन अलि आइरहेछ क्या होइन, त्यो सांस्कृतिक विषयहरू लिएर, अनि मैले चाहिँ खासमा त्यसको लागि भनेर चाहिँ भने हो होइन।
हो हो हो
त्यो दुईवटा समुदाय, होइन दुईवटा समुदाय बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ, धेरैको होइन थोरै पर्सेन्ट, लाइक 1000मा 2 जना जति मान्छेहरूले चाहिँ त्यो खालको यताबाट पनि उताबाट पनि त्यो खालको चाहिँ नि आदर व्यवहार शब्द ब्याड अपशब्द
यो सामाजिक सञ्जालको लागि चाहिँ होइन। त्यो धरानमा देखियो होला, तर सामाजिक सञ्जालमा पनि त्यो देखिराखेको छ नि अहिले, राई लिम्बू र अरू जातको बिचमा चाहिँ अलिकति सामाजिक सञ्जालमा त्यो ट्याकल देखिन्छ नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
राईको पार्टी होइन श्रम संस्कृति पार्टी,
कसले भन्यो त श्रम संस्कृति पार्टी राईको पार्टी भने कसले भन्यो?
सामाजिक सञ्जालमा त्यो किसिमको भ्रम,
तर अस्ति भर्खर अधिवेशन भएको पार्टी चाहिँ बा राई लिम्बूको होइन कि जस्तो नि, त्यहाँ चाहिँ छैन रहेछ। तर त्यो पार्टीको नाम भन्दिनँ म, केन्द्र समितिमा छैन छ, त्यसमा चाहिँ छैन छन्, अनि समानुपातिकमा नि परेनन्, त्यो चाहिँ विचार गर्नुपर्छ होला।
त्यहाँ चाहिँ राई लिम्बू एकजना पनि छैन।
तर हाम्रो त्यस्तो हुँदैन होइन, त्यस्तो जस्तो लाग्यो तपाईँले कुरा ल्याइहाल्नुभयो, त्यहाँ चाहिँ देखा परेन।
राई लिम्बूलाई घृणा गर्ने पार्टी।
तर हाम्रो त्यस्तो छैन, हामी सबै छेत्री बाहुन राई लिम्बू होइन, शिल्पी समुदाय, दलित समुदाय, मधेसी मुस्लिम समुदाय, अल्पसङ्ख्यक होइन, ती सारा मान्छेहरू साझा पार्टी हो। श्रमदाताहरू नेपालीको पार्टी हो खासमा। यो जात त मान्छेले अब भनौँ न, अब तपाईँले पनि बनाउनु भएको होइन, मैले पनि बनाएको होइन, हुन त अब हजारौँ वर्षदेखि त्यो चल्दै आएको छ, त्यो अनुसारको संस्कार संस्कृति भाषा लिपिहरू पनि छन् होइन। त्यसले गर्दाखेरि त्यो एउटा मान्छेको विशिष्टीकरणभित्र पर्छ होइन, त्यो चिज हो। तर त्योभन्दा ठुलो मानवता हुन्छ, देश हुन्छ, त्यसको लागि हामी त काम गरिरहेको छौँ।
हस्।
Thank you.